यस्तो ओह्रालो बाटो हामी चाहिँ साइकल दौडाएर हामी आज फरक खालको वातावरणमा आएका छौँ साथीहरू। पसिना पसिना भयो। साइकल हामीले यहाँ एलाउड होइन, यहाँ साइकल राख्ने ठाउँ होइन, तर मान्छेहरू कोही पनि छैन। यहाँ अलिकति पहाड जस्तो एकदम अलि पहाड जस्तो ठाउँ छ कि। मैले एकचोटि तपाईँहरूलाई साइकलमा जाँदाखेरि तलबाट हामीहरू त्यो पहाड हेर्नु कस्तो लहलाउँदो प्याउली फुलेको छ भन्ने पहाड देखाएको थिएँ नि, त्यो पहाडमा आज जाँदैछौँ। मौसमले पनि आज साथ दिएको छ। सो साइकल हामी दाजुभाइको साइकल यहाँ राख्यौँ यसरी, हेलमेट सेलमेट टक्क यहाँ राखेर यसरी बाँधेर राखिएछ। यतातिरबाट पनि जाने ठाउँ रहेछ भने म चाहिँ जाँदैछु यतापट्टि। यस्तो छ, जहाँ गयो त्यहाँ घुम्ने ठाउँ, यस्तो खतरनाक ठाउँ छ कि साथीहरू। वाउ, ओहो हो, हामी कहाँ जाँदैछौँ कहाँ जाँदैछौँ भनेर जस्तो लागिरहेछ। हामीहरू साइक्लिङमा जाने ठाउँ है यहाँ तल हो, यहाँ तलबाट हामी साइक्लिङ जाने ठाउँ। पुरै गाडी घोडाहरू, गाडीहरू, ट्रेनहरू चलिरहेको छ भने म माथिपट्टि लागिरहेको छु। स्टेप बाटो पनि खतरनाक छ के। वो साथीहरू, उति समुद्र। हामी यताबाट आएको भनेपछि हामी यहाँ हुँदै अगाडि गएर उतापट्टि जानु पर्थ्यो हामी लोट्टे वर्ल्ड पुग्नको लागि भने मैले तपाईँहरूलाई आज यो हरियाली वातावरण एकदम माथि पहाडमा आएको छु साथीहरू। पहाडमा यस्तो ठाउँ घुम्न एकदम रङ्ग लाग्छ, एकदम इन्ट्रेस्टेड हो म। सो नयाँ ठाउँहरू घुम्दै गर्दाको वातावरणहरू देखेर आउँदा तपाईँहरूलाई पनि देखाउन पाउँदा एकदम एक्साइटेड छु साथीहरू। तर यहाँ जरिङ्गो, यो चाहिँ जरिङ्गो है, तपाईँहरूलाई थाहा छ कि छैन साथीहरू यो जरिङ्गो भन्ने? यहाँ कोरियामा पनि खान्छन्, अहिले चाहिँ फुलेको छ यो वनपाखाकै जरिङ्गोको रहेछ। दाइ दाइ त माथि पुग्नु भइसकेछ। हामी आज नौलो ठाउँ पहाड जाँदैछौँ। पहाडको टुप्पामा, त्यति ठुलो पहाड त होइन, तैपनि हामीहरू यो वातावरण देखाउँदैछौँ। यहाँनिर यो ब्रिज छ नि, यो निलो ब्रिज, त्यसैको उतापट्टिको सानो ब्रिजबाट हामी त्यो ब्रिज तरेर उतापट्टि गएपछि हामी अर्को ट्र्याक समातेर अनि सिधा जानुपर्छ अगाडि। हामी योक्साम बिल्डिङ हुँदै लोट्टे वर्ल्ड 123 तलाको बिल्डिङसम्म जानको लागि त्यो बाटो गइन्छ भने त्यहाँबाट हामी यो पारि पारिको ट्र्याकबाट पनि म परैसम्म गएको तपाईँलाई देखाइसकेको छु। आज म यो पहाडमा कहिले जाउँला कहिले जाउँला भन्ने भएको थियो। दा एकदम इजी नै रहेछ है आउनु त, बाटो त इजी रहेछ है। नमरे बाँचे कालैले साँचे। यी यहाँपट्टि एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ साथीहरू, विभिन्न एक्सर्साइज गर्ने ठाउँ। यहाँ आएर पार्क भनेको यस्तो हुन्छ कि सानो ठाउँ, खाली ठाउँ देख्नै हुँदैन यहाँ। यो रुखहरूलाई यसरी सजावट गरेर अनि विभिन्न किसिमका एक्सर्साइज गर्ने ठाउँहरू बनाएर यसरी सजाएर राखेको हुन्छ। वाउ, चिल, यो चाहिँ चिल रहेछ साथीहरू, चिल चिल्ली थुम्ला जस्तो छ यार, ठ्याक्कै बनाएको छ यार। आमामा, यो कलाकारितालाई मान्नुपर्छ। यहाँबाट हामीहरू हेर्दैछौँ परपट्टिको यो हामी चाहिँ जो साइक्लिङ गर्थ्यौँ समुद्रमा जाने बाटो यतापट्टि पर्छ साथीहरू। सो यो बाटो हुँदै हामी गएको त धेरैचोटि देखाइसकेँ, आज फरक बाटो हो यो तपाईँलाई देखाएको। यो एक्सर्साइज गर्ने विभिन्न किसिमका झुन्डिने मुन्निने होइन, उठाउने यहाँबाट कुराहरू सबै खुट्टाहरूको लागि एक्सर्साइज गर्ने ठाउँ छ भने म चाहिँ लाग्दैछु फेरि अगाडितर्फ। यताबाट आएको साथीहरू, अब हामी जानुपर्छ यतापट्टि।
वाउ, भौगोलिक वातावरणले हामीलाई चाहिँ साथ नदिएको होइन नि साथीहरू। हेर्नु, यत्रो रुखको छहारी छ, रुखको छहारी मुनि यस्तो खालको वातावरण छ। वाह, जति माथि आयो त्यति आनन्द। ल हेर्नु साथीहरू, हामी लगभग उता माथि यो देखिने टपमा जाँदैछौँ है साथीहरू। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला, पसिना पसिना त भइगयो, त्यही पनि जान मन लागेको ठाउँमा पुग्ने नै हो, जाने नै हो, तपाईँहरूलाई देखाउने नै हो, आफू पनि घुम्ने नै हो। सो यस्ता खालका रमाइला खाले नौलो खाले वातावरणहरू अनि मौसमी बल वातावरण कस्तो कस्तो खालको बेलामा के के हुन्छ भन्ने कुराहरू तपाईँलाई अपडेट दिने प्रयास गरेको छु साथीहरू। कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ, के गर्छ, कस्तो गर्छ भन्ने कुराहरू तपाईँहरूलाई निकै त्यो उत्सुकता जान सक्छ। हामीलाई त्यस्तो पर्याप्त समय कहिले पनि छैन, हामी परदेशमै छौँ, तैपनि हामी छुट्टीको दिन यसरी कहिलेकाहीँ समयअनुकूल तपाईँहरूलाई यो खालको अपडेटहरू दिने प्रयास गरिरहेको छु। म त्यति ठुलो भ्लगर पनि होइन है साथीहरू, त्यति ठुलो क्रिएटर पनि होइन, जे होस् मैले चाहिँ सिक्दैछु। मलाई चाहिँ यो पछाडिसम्म हामीहरू के गर्थ्यौँ, कहाँ कहाँ जान्थ्यौँ, कस्तो कस्तो वातावरण थिए भन्ने कुराहरू पछाडिसम्म अविस्मरणीय क्षणको लागि हामीहरू ती पछाडिका पानाहरू पल्टाउँदाखेरि यी खालका कन्टेनरहरू हेरेर चाहिँ यस्तो थियो नि, ओहो आहा भन्ने आफूलाई हुन्छ। तपाईँहरूलाई हेर्न मन लाग्यो भने पनि तपाईँहरूलाई रमाइलो पनि लाग्नेछ, रमाइलो दिने प्रयास गरिरहेको छु भन्ने लाग्छ। सो रमाइलो ठाउँ छ, वातावरण, मौसमले अलिअलि साथ दिएको छ। पर पर देखाउनु पर्ने। अब यो लगभग 10-15 दिनमै ट्याक्कै मौसम चेन्ज हुँदैछ साथीहरू। यति ठुलो रुखको छहारी मुनि कस्तो आनन्द छ है। अब म चाहिँ फेरि अगाडि माथि पनि देखाउने प्रयास गर्छु। कति भिरालो छ ठाउँ हो। अब यो माथिबाट जाँदैछ माथि। पहाड खतरनाकै छ। माथि पुगेर आउनु भयो दाइ? घुम्तेको पहाड चढे जस्तो छ त दाइ।
जुन चाहिँ खतरा यहाँबाट
वाउ, यहाँ पछाडिको माहौल हेर्नु सक्नुहुन्छ तपाईँहरू, खतरनाक छ, खतरनाक।
मजाले एकदम खतरा बनाएर
वाह, हामीहरू त्यो बाटो पनि गइएको छैन त हामी साइकलिङ उता
गइहाल्यो नि।
उता गइएको छ, यतापट्टि गइयो भने त
अब ऊ त्यहाँबाट चाहिँ त्यो शमशीलको पुल तरेर पारी पारी चाहिँ गइहाल्यो। त्यो पार मुनि पनि पुगेर आइयो त्यता सबै। ए उता जान त्यहाँसम्म पुग्यो
त्यही हामी त्यो माथि देखिने पहाडहरू पनि हामी
गइसक्यो।
जाने कोसिस गरेको छ। आधा गएको छ, यतापट्टि गएको छैन, त्यो ठाउँबाट पनि हामी देखाउँछौँ।
अब गइन्छ,
अब हामी लाग्दैछौँ फेरि माथि। अब माथि टपमा आइसके पछाडि यहाँसम्म इन्डिङ रहेछ क्या हो। अनि बस्ने ठाउँ छ, माथि आएर विश्राम गर्ने। अहिले चाहिँ यो हराभरा वन जङ्गलले गर्दाखेरि छुट्टै आनन्द छ जङ्गलभित्र।
डर लाग्यो, अलिक डर लाग्ने छ है।
वाउ,
एक्लै आउनु त अलिक डर डर छ। यति बिचको बात मात्रै खाली छ अनि
यता जङ्गल, यता जङ्गल, यता त यतापट्टि त धिकै हो पुरै।
भुइँ गरे त भइहाल्यो।
अहिले झन् यो वनपाखाले गर्दाखेरि अलिकति सहज देखिएको छ।
यही हो
यस्तै नै हो दाजुभाइको चर्ती कला होइन त। कहिले कहाँ घुमाएछ, कहिले कहाँ घुमाएछ, कहिले कहाँ पुगिन्छ। छुट्टी आउनुपर्छ अनि छुट्टीको दिन उज्यालो हुनुपर्छ बस।
कति काम भ्याइन्छ भ्याइन्छ।
कहिले कहाँ कुद्याछ, कहिले कहाँ कुद्याछ, हामीहरू यस्तै चलिरहन्छ साथीहरू। तर घुम्न चाहिँ पर्छ है साथीहरू, एउटा पछाडि आफूलाई स्विट मेमोरी पनि हुन्छ।
अविस्मरणीय मेमोरी पनि हुन्छ। माथि टपमा आएपछि त यस्तो यतापट्टि पाखा रहेछ पुरै। वाह अब दाइ वाह,
अब सिन हेर, वाउ
यहाँबाट पनि जङ्गल जाने ठाउँ रहेछ होइन, जङ्गल होइन, बाटोमा जाने ठाउँ रहेछ।
दामी सिन।
अझै हामी चाहिँ माथि अझ जान बाँकी छ। अब यहाँबाट देखिने scene, hi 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 hi.
Hi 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 scene
हामीहरूले साइक्लिङ आएर खाना खाने यहाँ तल पर्छ।
ठाउँ यो दामी त्यसरी।
हामीहरू यहाँनिर यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो ब्रिज मुनि यो सागरी जस्तो देखियो, गोलो राउन्ड जस्तो। हामी यतापट्टिबाट पनि उता सँगैसन फोपकोतिर गएका छौँ, होङ्देतिर सिन्सनतिर यहाँबाट गइन्छ साथीहरू भने। यहाँबाट हामी उताबाट टरेपछि अनि हामी जहाँ मोडिनुपर्छ उतापट्टि, पारीको खोलो तरेर हामी फेरि उतापट्टि छासिनुपर्छ है।
हजुर,
ओ त्यहाँ छौ
त्यो रातो पुल देखिनेको त्यसको तल तल।
हो युक्सम बिल्डिङ
अनि हामी चाहिँ उ गर्ने त्यहाँ माथि गएर खिचेको थियो, उहाँ सानो छाप्रो देखेको त्यो त्यो सानो बिल्डिङ
हो, त्यही त। हेर्नु साथीहरू,
रमाइलो रहेछ।
गाडीहरू यस्तो हिँडिरहेछ, यस्तो रमाइलो छ नि। त्यो जङ्गल के जङ्गल होला है दाइ यो?
त्यही त बिचमा जङ्गल रहेछ है, टाढा होला।
यहाँभित्र फेरि के छ, पार्क नै होला कि है? मेबी हामीहरू त्यहाँ पनि गएर हेर्नुपर्छ दाइ,
म त गएको छु त्यहाँ, म गएको छु।
यो पार्कभित्र।
यहाँबाट त्यहाँ त्यसरी गएको
हेर्नु न,
गरेउला पाइन्छन् त्यहाँ धेरै।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो गोल घेरा छ कि, त्यहीँबाट फर्केर यो बाटोमा आउनको लागि यत्रो त्यहीँ माथि यस्तो राउन्डिङ घडी जस्तो घुमेर त्यही बाटोमा आउनुपर्ने यस्तो छ कि सिस्टम भनेको खतरनाक चाहिँ छ साथीहरू।
झन् कति सोलो चलाला है रोड त्यही चलाउँदा।
हामीहरू यहाँ माथिबाट एकदम यो डाँडा काँडाबाट यो सिन निहालिरहँदा एकदम फन्नी पनि भएको छ, एक्साइटेड छौँ। हामी यहाँ आउने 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 भनेका थियौँ दाजुभाइ,
आज आँटिहाल्यो।
फाइनल्ली हामी आइहाल्यो है। हामी आज ऊ त्यहाँ माथि जाँदैछौँ, माथि पुग्न त बाँकी नै छ।
जा
तपाईँहरू यो पछाडिको सिन देख्नु न साथीहरू, कस्तो छ है यो सिस्टमेटिक यो बाटोहरू तपाईँहरू देख्न सक्नुहुन्छ। कसरी कहाँबाट कुन ठाउँबाट कसरी के गर्दाखेरि सहजीकरण हुन्छ यातायातको लागि भन्ने कुरा सबै यसरी सिस्टमेटिक डेभलप गरेको छ नि। यो डेभलपबाट पनि हाम्रो सरकारले केही बुझिदियो हुन्थ्यो भन्ने पनि हामी अपेक्षा गर्छौँ। यो कुराको हामी चाहिँ केही नलेज होस् पनि भन्न चाहन्छौँ, भनेर लाग्ने त होइन, त्यही पनि हामी चाहिँ अझ माथिपट्टि जाँदैछौँ है, माथिपट्टि जाँदैछौँ। तलपट्टि के देखिँदैछ दाइ? खतरनाक छ हो जङ्गल।
सर्प आयो, सर्प सर्प।
वाउ, यो त यो के को मुन्टा हेर्दा फर्सीको जस्तो पनि छ, तर फर्सीको होइन है, काँक्राको झाल रहेछ कि दाइ यो? काँक्रा होइन होला, उस हो क्या त्यो हाम्रोतिर इन्द्रेणी भन्ने हुन्छ है दा, यत्रो यत्रो रातो पाक्ने त्यो हो कि? वाउ, यतापट्टिको यो संरचना हेर्नु न साथीहरू, यस्तो पहाडको ताकुरामा यस्तो बनाएको छ नि, भर्याङ बनाएर यस्तो व्यवस्थापन गरेको छ नि। यो सल्लाहको रुख, यत्रो सल्लाहको रुख छ, यसलाई चाहिँ केही तहस नगरेर ल यसलाई चाहिँ बचाउ गरेर यसैको डिजाइनसहित कस्तो खतरनाक बनाएको छ। वा वाउ, साथीहरू यहाँ चिप्लेटे खेल्ने पाखा। हामीहरूले चाहिँ खाजा खाने ठाउँ यही हो है। तपाईँहरूलाई यो घरबाट मैले चाहिँ पारी फर्केर ल हेर्नु, यो पहाड माथि पहाडमा पुरा प्याउली फुलेको छ यावत कुराहरू तपाईँलाई भनेको थिएँ नि, यही ठाउँ हो साथीहरू। त्यो ठाउँमा हामी आज फाइनल्ली आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ बाँदर खेल्ने ठाउँ, बाँदर खेल्ने पहाड। यो त उस जस्तो देखिन्छ है दाइ यहाँबाट त, थुलभिरको जस्तो के त्यो ऊ हामी भुट्या झर्दाखेरि हुन्छ नि त, यताउता देखिन्छ नि पाखा पाखी के, त्यस्तै देखिन्छ यार। एनिवे माथिपट्टि के छ दाइ, जाउँ।
अब मोबाइलको पालो।
वाउ, यस्तो ठाउँमा आउनु त एकदम इन्ट्रेस्ट लाग्छ कि दाइ झन्।
रमाइलो।
अब यो फेरि एकदम उरास लाग्दा आउनुपर्छ है दाइ यो बाटो है। बाटो चिनिहाल्यो के अरे अब त। यस्तो यस्तरी ठाउँहरू आउँदै गर्दा हिँड्दै गर्दा केही न केही कुराहरू नयाँ कुराहरू एकदम थाहा हुन्छ साथीहरू। सो पसिनै पसिना भयो, तर चाहिँ घुम्न चाहिँ छोडिन्न। ए यहाँबाट पनि अझ माथिपट्टि रहेछ यार। वा यहाँबाट यो इन्फर्मेसन साथीहरू। वाह ओ यहाँबाट झन् खतरनाक सिन देखिँदो रहेछ त हेर्नु त।
वाह,
वो तर आज मौसम अझ क्लियर नभएर अलिकति ठ्याङ खाइदियो। ए यहाँनिर यो कुनै पनि देशको नक्सा जस्तो बनाएको संरचना बनाएको छ, त्यहाँ फेरि कुन खालको फुलहरू रोप्दैछ यतिखेर बनाउँदैछ। यहाँ चाहिँ मौसमेबल फुलहरू लगाएर एकदम हराभरा तुल्याउने रमणीय तुल्याउने काम गर्दछन्।
ए
समुद्रमा पुल, समुद्रमाथिको ब्रिज।
यो चाहिँ छोङ्गेसन माउन्टेन भन्ने त्यो रहेछ।
हजुर
सङड्यो ब्राइट कोरिया वर्ल्ड सेन्टर।
दाइले चाहिँ पुरा थकित अवस्थामा यहाँ म्याप हेर्दै हुनुहुन्छ।
हङ्गिक रिभर कहाँ गयो? यो चाहिँ
हाङगाङ रिभर, हाङगाङ रिभर यो भयो होइन।
हाङ्गाङ रिभर यो भयो। छोङ्गेसन माउन्टेन यहाँ यो चाहिँ त्यो ऊ रहेछ, ऊ त्यो पारेको देखिने हो क्या त्यो। अनि युक्साम बिल्डिङ त्यहाँ लोते वर्ल्ड टावर त्यो भयो।
लोटे वर्ल्ड टावर। हामी यहाँसम्म जान्थ्यौँ कि साइकल चढेर साथीहरू, यो ठाउँसम्म।
अनि टोङ्बु एक्सप्रेस के हो एक्सप्रेस टोङ्बु
डोङ्बु खानसङ डोङ्रो डोरो।
यङडियो ब्राइट
यो त हामीहरू यहीँबाट यो ठाउँमा जानको लागि यहाँबाट जानुपर्ने रहेछ भन्ने।
हो नि।
हामी चाहिँ यो राउन्ड छ नि, यहाँबाट हामी यहाँबाट यतापट्टि गएर अनि यो खोलाबाट हामी यता आउँछौँ, यहाँ आउँछौँ। यो खोलाबाट यहाँनिर टर्न मारिन्छ नि, यहाँबाट यता मोडेपछि यो ब्रिज हुँदै यो ठुलो समुद्र समातेर हामी चाहिँ यो युक्सा बिल्डिङमासम्म जान्छौँ।
यता
वाउ खतरनाक सिन रहेछ यार। म्याप त यसले पो देखाएको छ त खतरनाक।
सेडिल्सन माउन्टेन
वाउ
हानामदेङरो।
ल जाइ, ल अब माथिपट्टि जाउँ। माथिपट्टि छ कि पानी प्यास मेटाउने ठाउँ। ओ असिना पसिना भयो, असिना पसिना भएर पहाड चढिँदैछ।
टी-सर्ट त उतार उतार जस्तो लाग्यो।
टी सर्ट उल्टाएर जस्तो भएर त गर्मी भयो नि त यतिखेर। हामी साइकलमा भट्टिएर आइयो अनि कहाँ कहाँ गइयो।
है चरी त चरी चरी
चराचुरुङ्गीको आवाज कस्तो दामी जङ्गल, खतरनाक जङ्गल जङ्गल। अब लास्ट त यहाँ इन्डिङ रहेछ कि दाइ?
इन्डिङ सिन
हो
सपना पुरा भयो नि भाइ। अब
ल हेर्नु साथीहरू, यहाँबाट पानी पिउने ठाउँ रहेछ दाइ।
यो हो इन्डिङ पानी छैन। आऊ आऊ
हो यो खालको घरमा हामी आइसक्यो साथीहरू। यो खालको घर, यो खालको घर जहाँ पनि हुन्छ। यो कुनै पनि नामचिन व्यक्तिहरूले यस्तो ठाउँमा आएर तपस्या गरेको, अर्थात् यहाँबाट सबै ठाउँहरू देख्न पाइने, या कुनै पनि धार्मिक किंवदन्ती अर्थात् जस्तो हाम्रो झुलेनी अनि शिवधुरी, घुम्तेको धुरी, त्यस्तै त्यस्तै हुन्छ नि त्यो केही न केही यो पुरातात्विक अवस्था आस्था बोकेको ठाउँमा यस्तो यो संरचना गराइन्छ भन्ने कुराको हामी जानकारी पाएका थियौँ। यहाँ माथि पनि जान पाइँदो रहेछ साथीहरू। सो म तपाईँहरूलाई देखाउँछु। म यहाँबाट जाँदैछु माथि, माथि चढ्दैछु साथीहरू माथि। वाउ वो ल हेर्नु साथीहरू, यो कस्तो खतरनाक छ संरचना। वाउ दाइ यता आउनु, यता
कहाँबाट चढ्यो?
यहाँ तल भर्याङ छ दाइ, यहाँबाट आउने भर्याङ छ। हेर्नु खाँचीले कस्तो पानी पिउँदैछ माथि।
मैले पानी बोकेर फेरि।
यो आउनु दाइ मन्दिरमा। हेर्नु यो काठै काठले यस्तो फुलबुट्टा बुनेर बनाएको छ नि साथीहरू, कलरिङ गरेर। वाउ, तर संरचना कति दामी बनाएको छ है दाइ।
दामी छ नि।
यो माथि यो सबै हातको कला हो कि साथीहरू। यो सग्लै रुख ल हेर्नु, यो खम्बा छ नि, यो सग्लै रुख, सग्लै रुखबाट यहाँबाट यो विभिन्न खापाहरू जोडेर यो खालको यस्तो संरचना बनाएको छ नि, जति हेऱ्यो हेऱ्यो हेऱ्यौँ लाग्ने। कोरियामा पनि कलाको चाहिँ कमी चाहिँ केही छैन। अनि साँझ पख यो बत्तीहरूले चाहिँ यहाँ माथि फोकस गरिदिन्छ अनि अझ झिलिमिली देखाइन्छ साथीहरू। बडा रमाइलो छ। यहाँ वरिपरि बस्ने, गफ गर्ने, यहाँ मुढामाथि बस्ने कुर्सीको व्यवस्था छैन यहाँ, यहाँ मुढामाथि बस्ने, मुढामाथि बसेर यसरी यो ठाउँबाट वरिपरि निहाल्ने ठाउँ हो साथीहरू। हाँगा हाँगा परेको सल्लाहको रुख छ यहाँनिर, बाँकी छोटा छोटा रुखहरू छन्। हाम्रोतिर त गाजर किएको रुख भन्छन्, त्यस्तै खालको छ, तर यहाँ डिजाइन नै यही खालको बनाएको हुन्छ। ओहो दाइ हेर्नु हा, कमिला सरी गाडी ओ पारी आम्पै
गाडी तल गएर खिच्नु
भौ। बडा मजा आयो। यो ठाउँमा आउने एउटा सपना थियो, त्यो पनि पुरा गरियो नि त दाइ। अब हामी यो मन्दिरबाट झर्दैछौँ। मन्दिरबाट झर्ने काठको भर्याङ, यत्रो गेट, यहाँ चाहिँ यो यत्रो ढोका लगाउने चाहिँ, ढोका लगाउने ट्याक्क लगाएर ढोका लगाएर अनि नो इन्ट्री पनि हुँदो रहेछ है। अब पानी पिउनु पर्यो, पानीको तिर्खा लाग्यो एकदम। अनि यहाँ पानीको व्यवस्था छ साथीहरू, पिउने पानी। यस्तो दाबेसी आउँछ यहाँ, अनि चिसो छ यार। पानी पनि पिइसकेँ यो माथि टपमा आएर। हेर्नु साथीहरू, यो संरचना कस्तो खतरनाक बनाएको छ है संरचना। यस्तो यस्तो कलाकृतिले भरिपूर्ण छ कोरिया पनि है। अनि यो संरक्षण गरेको यो धार्मिक स्थल नै होला यावत कुराहरू केही न केही। अब त माथि पहाडमा आएर यहाँ बसेर आनन्द गफ गर्ने, शीतल छारी फेर्ने जे पनि ठाउँ हो, एकदम रमणीय छ। अनि यो होचा होचा रुख अनि यो वरिपरि है यसरी व्यवस्थापन गराएको छ नि। एक्सर्साइज गर्ने ठाउँ सुतेर यहाँ चाहिँ डम्बल उठाउने, यहाँ चाहिँ सेटअप हान्ने, खुट्टाको कसरत है, ढाडको कसरत, साइकल चलाउने, ढाड मड्काउने, यो दौडिने, पुरै रमाइलो वातावरणहरू छ। दाइ कहाँसम्म पुगेर आउनुभयो? तलपट्टि जाने र साइकल हाम्रो यता छ।
यता साइकल तल खाना खाने ठाउँमा राखेर जानु।
यो एकदम रातो पाएको नि त, यो के हो? यो
अलिक के छ यो यस्तो?
स्याउ जस्तो छ है। ओहो, हामी चाहिँ निकै आइयो यहाँबाट। यता तलपट्टि पनि झर्न सकिँदो रहेछ। एक्सर्साइज गर्ने मान्छेहरू त्यहाँ तल आएर एक्सर्साइज गरेको हुनुहुन्छ भने यो रमाइलो वातावरण तपाईँहरूलाई देखाउँदा यो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ नि। यो बाटोबाट यहीँ आएर त्यो बाटोबाट फर्केर जानको लागि यो घडी जस्तो यति राउन्डिङ गरेर घुमेर जानुपर्ने सिस्टम चाहिँ खतरनाक छ। यो ठाउँमा म पछाडि यो हरियाली जब सकिन्छ, यो चाहिँ जब हिउँ सुरु हुन्छ हिउँमा म तपाईँहरूलाई हिउँमा पनि आएर तपाईँहरूलाई फेरि पनि देखाउनेछु।
ल एउटा फोटो खिचिहाल। मन्दिर, कस्तो मन्दिर,
दाइले डाँडामा आएर एक्सर्साइज गर्दै गर्नुहुन्छ। यो मर्निङ टाइमको कि इभिनिङ वाक दाइ?
न इभिनिङ न मर्निङ, ढाँटे पाटे।
चलिरहेछ। जस यो मेटेरियलको हामी पनि यसो सदुपयोग गरौँ भनेर होइन दाइ?
हजुर,
सो 10 केजी उठाउनलाई यस्तो गाह्रो हुन्छ, क्विन्टल क्विन्टलका भारी बोक्नुपर्छ गाउँमा। शरीर जति फक भइसक्यो, खायो विदेशी पानीले खायो साथीहरू, गाह्रो छ। हामीहरू यो माथि टपमा आएर विभिन्न खाले रमाइला वातावरणहरू देखाइरहेका छौँ साथीहरू। म तपाईँहरूलाई पटक पटक भन्ने गरेको छु, जस्तो ठाउँमा जान्छौँ, जे दृश्य अवलोकनहरू गर्छौँ, त्यो सबै कुराहरू तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ।
राउन्ड हानेर जानु है।
तपाईँहरूलाई पनि रमाइलो लाग्न सक्छ जस्तो लाग्छ, तपाईँहरू हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। ऊ दाइले पनि अहिले दिँदै हुनुहुन्छ इभिनिङ वाक। यो इभिनिङ एक्सर्साइज हो, डेली गऱ्यो भने चाहिँ त ठिकै हो दाइ, नत्र त भोलि त साह्रै गाह्रो हुन्छ पो दाइ।
तन्दुरमा उभिएर नान लगाउनलाई अनि
हो दाइलाई यो अलि ऊ पुगेन दाइ, ओजन पुगेन।
के ओजन 10 किलो जम्मा नि, अनि यत्तिको भयो भने दिनदिनै गर्ने भने त काइदा हुन्छ।
यसरी कहिलेकाहीँ हामी विभिन्न खाले चर्तीकला पनि देखाउँछ साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो दाजुभाइको चर्तीकला। अब हामी चाहिँ
ए त्यो नामसान त ए उहाँ पारी पो रहेछ नामसान त,
तलपट्टि हामी देख्छौँ नामसान टावर त त्यहाँ देखिन्छ,
ओ पारी रहेछ। म त नामसानको नजिकै होला यो भने।
टाढै छ नि त यहाँ त कहाँबाट।
त्यो यहाँ तल हेर्दा नजिक देख्थ्यो है। यो समझमा आएन, बस्ने यहाँ बनाएको छ, यो यसको लागि मात्रै हो कि के हो?
नै नै दाइ यो समात्नु त गर्छ। यो हो, यहाँ खुट्टा राख्ने, तपाईँको कसरी फुलफेन हुन्छ होइन, त्यसपछि यहाँबाट
कसो? अँ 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 होइन क्या, आउँदैन भने त्यही भएर त म त्यो भएर त मलाई पनि थाहा थियो नि त्यो त।
यो तान्ने हो यार। यो के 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 एक्सर्साइज हो यार यो?
बुझेन कि मैले नि,
यो त के न के कन्ट्रोल के हो के हो खै, यो त मैले पहिलोचोटि देखेँ यार।
त्यो पनि होइन। त्यही त नि, न त यसरी त ऊ तान्ने हो नि।
नत्र भए त यो तानेपछि त आउँछ नि, आउने खाले फुल।
अँ
यो साइकल हो, कतिको टाइट छ त यो
अँ त्यो टाइट छ नि, पछि चाहिँ टाइट छ, अगाडि त टाइट छ नि।
साइकल? त हामीलाई के चलाइ भएर हामी यत्रो साइक्लिङ गरेर हिँड्ने मान्छे।
ल साइकल चलाउने मान्छेलाई के चलायो भएर फेरि पनि यसो ऐ भाँचावाला खुट्टा फेरि ल काटिहाल्यो
काटे चकचकेको चाकमा के बस्छ अरे भने यस्तै हो।
दाम।
बिहान माथि गएर यस्तो गरेर पुरै पसिना निकाल्नुपर्छ के।
आज त किन थकाइ थकाइ लाग्यो, सेताकी उठाएर हो कि
यस्तो छ। यो फेरि यसरी शरीर तन्काउने साथीहरू, यो यसको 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 एक्सर्साइजको लागि तिन थाल भात खाएर के एक्सर्साइज गर्ने है त्यो बिहान बिहान यो गर्ने त दाइले
यसलाई आर्म्सलाई। त्यही त ल अब जाउँ।
अलिअलि रमाइलो पनि देखाउँछु, गर्न चाहिँ गरिन्न हामी।
अहिले छ नि
यो ठाउँबाट पनि हामी तलपट्टि झर्छौँ साथीहरू। यहाँबाट पुरा सिन हेर्ने ठाउँ रहेछ यहाँबाट।
यो पनि पैसा हाल्ने होला नि सानो।
नो मनीवाला होला दाइ यो त, दाइ नो मनीवाला होला,
अँ नो मनी रहेछ ल।
नो मनीवाला। ल दाइ, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो भन्ने ठाउँ है दाइ।
कस्तो मजाले देख्छ भाइ, ठुल्ठुलो देख्छ एकदम। अँ।
नजिकै पो देखाउँदो रहेछ त।
मायालुको गाउँ देख्नुभयो दाइ?
देखेँ देखेँ, मायालुलाई देखेन, गाउँलाई चाहिँ देखेँ।
हौ ए यहाँबाट यस्तो फ्रिलान्सहरू हेर्न थाल्छ।
वा
म यहाँ अट्दैन दाइ, म यहाँबाट हेर्छु ल त दाइ, कस्तो देखिँदैछ माथि।
कहाँ? ए त्यहाँ भर्याङ रहेछ त तिमीलाई त, अनि देख्दो रहेछ, मजाले देख्छ। तर ऊ के अरे माइनस प्लस बनाउने रहन्छ क्या
यहाँ छ नि त।
छ। ल भाइले चाहिँ मायालुलाई पनि देखेँ क्या हो, गाउँ त देखेँ नै।
आमामामा हामी हिँड्ने साइक्लिङ कस्तो तरिकाले हिँडेका नि यार। हामी त्यो ठाउँ हुँदै गइन्छ। हामीहरू टर्न मार्ने ठाउँमा पुरा हिँडिरहन् मान्छे, बसिरहेछन् यार। खुब मचिया छन् त हामी हिँड्ने ठाउँमा यार।
ए डर मचिया
पुरा सही। हाम्रो खाजा कक्षामा पनि मान्छे पुरा आइरहन्।
के आयो भाइ?
वाउ, यति पावरको बाइनोकुलर रहेछ यो, यस्तो ठाउँ यार।
खतरा छ एकदम।
यहीँ देखाइदिन्छ यार, यो यति ठुलो पावरको छ यार,
यत्रो छ नि।
आँखै घुमायो यार।
ल
अब हामी तलपट्टिका दृश्यहरू पनि अवलोकन गऱ्यौँ साथीहरू। अब हामी जाँदैछौँ तलपट्टि।
के हो इङबोम स्टेसन त्यहाँबाट यो बाटो सिधा यता,
योङबोङ यङबोङ यक, त्यो अघि हामी यहाँबाट कहाँ भनिन्थ्यो नि त्यो ठाउँ।
त्यो यो बाटो आयो भने ठ्याक्क आइँदो रहेछ।
अब हामी तलपट्टि झर्दैछौँ। आयो यो पहाडमा पनि हामीले आउने धेरै प्लान थियो। धेरैचोटि साइकलले आउँदाखेरि हामी दुई भाइले सोचेका थियौँ हामी यो बाटो यहाँ ठाउँमा जानुपर्छ है भन्ने कुराहरू सोचेका थियौँ होइन त।
हजुर
आज हामी त्यो इच्छा पनि पुरा गरेर अनि हामी फर्किँदैछौँ अगाडिपट्टि। यतापट्टिबाट पनि जान सकिन्छ, यहाँबाट झरौँ है त। वाउ,
एकचोटि मैले तल खाजा खाने घरबाट यहाँ ढिकमा यस्तै मान्छे तल झरेको देखेर रमाइलो लागेको क्या, त्यो उरात लाग्ने बेलामा त्यतिखेर त सबै देख्छ यो त पुरै
हजुर, हजुर हजुर। यो त अहिले त यो उसले गर्दाखेरि, यो जङ्गलले गर्दाखेरि अलिकति हामीलाई त्यस्तो डर लाग्ने ठाउँ देखिएको छैन कि त होइन।
देखेको छैन नि त। नभए त यस्तो खतरा देखिएको थियो त्यतिखेर।
पछाडि हामी यो जब यो हिउँ पर्छ नि त है, त्यसपछि यो सबै सुक्छ नि, त्यति बेला फेरि एकचोटि आउँला है त।
हजुर ल
त्यति बेलाको दृश्य त्यही बेलामा हामी देखाउँछौँ भने आज माथि टपबाट झर्दैछौँ हामी। यो वनपाखा हेर्नु त, यो घाँस हाम्रो गाउँमा भए यस्तो हरियाली घाँस हामी देख्ने मानिन्थेन।
ए यो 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 के यो ऊ के भन्छ
यो ऊ के अरे गुएली, गुएली फलेको नि त ऊ
गुइँली है, गुइँली कि डेम्मर? ए गुइँली फले त है, 12 मासे होला है।
गुएली होइन, यो त मल्ली हो क्या दाइ, मल्ली मल्ली।
ए मल्ली हो, मल्ली हो, मल्ली हो, मल्ली पनि हुन्छ यहाँ।
यो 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 दाइ, यो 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 ताते भने त यो काँडा छ यार दाइ।
ताते त होइन, काँडा हो त्यो त। ओहो यो त भाइ भैँसीलाई खुवाउन त दुध त धेरै दिन्छ नि यो भयो भने त, यस्तो भयो
यस्तो यस्तो घाँसहरू, हरियो घाँसहरू हामी देख्छौँ नि।
भने मनै लोभिन्छ भने।
हामी चाहिँ एउटा कृषि हामी गरेको मान्छे, डाँडा काँडाका घाँसहरू काटेको भएर दाइ है, यो वनपाखा घाँस देख्दाखेरि तपाईँलाई कस्तो याद आउँछ दाइ?
अनि ल हेर त, ए मलाई त एकदमै
उहाँ खरीको वनको याद आउँछ कि आएको छैन दाइ?
खरीको वनको ठुलो भिरको सबै याद आयो नि।
यतिखेर दाजुभाइ हामी यो वनपाखा यो पहाडहरू घुमिरहँदा हाम्रो गाउँघरबाट हामीलाई जतिजनाले चिन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ
खेर अहिले त अब चाहिँ बन्द गरे, अब जो जसले चाहिँ अब खुल्नु भयो
होइन, खुल्छ दाइ, त्यो बन्द हुन्न।
होइन, उसले संचार मन्त्रीले त भनिसक्यो खुल्छौँ रे भनिसक्यो भन्न त।
जसरी हाम्रो गाउँबाट हामी दुई भाइलाई जसरी हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार भन्छौँ।
यो यो यो
यस्तो वनपाखाहरूमा हामी घुम्छौँ डुल्छौँ। विशेष गरी हाम्रो घर परिवारहरूलाई चाहिँ छोराहरू ड्युटीमा एकदम आफ्नो जिम्मेवारी निभाए पनि जति तनावहरू भए पनि छुट्टीको दिन यसरी घुम्ने गर्छन्, हामीहरूलाई पनि देखाउँछन् भन्ने एउटा रमाइलो वातावरणहरू सम्झना पनि हामी गराउन चाहन्छौँ।
सम्झना बिर्सना।
हाम्रो घर परिवार सबैलाई हामी सम्झेका छौँ, आमा छोराछोरी सबैलाई हामी सम्झेका छौँ होइन दाइ?
हजुर सबैलाई सबैलाई।
तपाईँहरू भन्नुहुन्छ सब धेरैजनाले फोन म्यासेजबाट आफूहरू मात्रै घुम्ने, मिसेजहरूलाई नघुमाउने भन्नुहुन्छ। बाध्यता यस्तै छ, अब के गर्नु, कहिलेकाहीँ त घुमाइन्छ, कहिलेकाहीँ संजोग मिल्यो भने हो हामी घुम्ने, नत्र भए
अब आउँदैछ घुम्ने दिन महिनापछि।
समय त्यस्तै जुर्यो भने हामी देखाइ पनि रहेका छौँ। फेरि दुई बहिनी भनेको क्यामेरा फेस गर्न नमान्ने, अनि बरु तन्न खाने अनि सुत्न मन पराउने भएको हुनाले मेन कुरा त हामीलाई चाहिँ समय नमिलेर हो साथीहरू।
प्रायः ठाउँमा जान नमान्ने।
सबै हाम्रो इष्टमित्रहरूलाई सम्झिँदै हामी देखाउँछौँ, उहाँहरूलाई पनि सँगै लगेर घुमाएर हामी देखाउँछौँ। त्यो समय आयो भने परदेश हो, समय सबै कुराहरूको एडजस्ट गरेर चल्नुपर्ने रहेछ। सोचे झैँ रहेनछ जिन्दगी भन्ने कुरा भइरहेछ नि त।
हजुर त्यस्तै भइरहेको।
यता मिलायो हामी दुई भाइले मिलायो, उता दुई बहिनी मिल्दैन। यस्तै यस्तै कुराहरूले गर्दाखेरि हामीहरू मात्रै घुमिरहेछ हो त।
अब अहिले पनि दुई भाइको ल कति एक महिना 1.5 महिनामा बल्ल मिल्यो है।
कुनै के समस्या थियो, कुनै के समय मिलाउनु पर्ने थियो,
दुईचोटि त मेरो मिस भइसक्यो। अब
त्यो हुनाले हामी दुई भाइको नै सँगै छुट्टी कहिलेकाहीँ मिस पनि हुन्छ।
मेरो बिग्रियो क्या।
सो हामी लगभग आधा आधा यस्तो उकालो बाटो छ, साइकलै दोहोऱ्याएर आए पनि हामी अहिले मस्त जान सकिँदो रहेछ होइन।
साइकल अब अर्कोचोटि त साइकलमै आउँछ होला।
अर्कोचोटि हामी साइकल दोहोऱ्याएर आउँला। हेर्नु साथीहरू, यो टपमा आउने बेलामा यस्तो सुविधा छ, टोइलेट लाग्यो भने लेडिज जेन्ट्सको लागि टोइलेटको सुविधा छ है।
जाने बेला त मजाले जाने भयो नि।
यताबाट हामी साइकलमा जान सकिन्थ्यो भने हामी यो स्टेप बाटो हुँदै हामी तलपट्टि झर्छौँ। वातावरण अहिले अलि सफा भयो जस्तो लाग्यो त दाइ है।
यो त परेला होइन र,
यो होइन दाइ, परेला होइन, यो इन्द्रेणी टाइपमा के को यो झाल हो के
परेला काँडा रहेछ। यहाँ झम्म फँगाल्न भए तल झरिन्छ होला है।
थाम्छ होला तर त अहिले त
लहरा छ थाम्न त थाम्छ।
यस्तो झालिएको छ नि पुरा वनपाखा।
यो खरीको वनमा छ नि, यस्तै झाङमा चाहिँ झरिन्छ काँडा।
हामी लगभग साइक्लिङ गर्न जाने बाटो यहीँ यहाँनिर छ साथीहरू। यहाँबाट हामी यो ब्रिज तरे उता तरे पछाडि माथिबाट मैले भनिसकेँ हामी यताबाट घुमेर यता जानुपर्छ
हेर त्यो रुख हेर न कस्तो देखिएको त्यो बरको जस्तो है।
भन्ने कुराहरू मैले तपाईँलाई देखाउँदै
उनीहरूको रुख त बरको जस्तो देखियो।
हामीहरू तलपट्टि झरिरहेका छौँ।
यी हेर त कटुस, कटुस हो कि यो त ऊ रागे,
रागे जस्तो छ,
रागे र अर्को के अरे के भन्छ कमलायो होइन,
चम्लायो।
कमलायो।
रुखहरूको नाम पनि बिर्सिसकियो क्या दाइ, अब हामी त खतरनाक भइयो कि।
रेल
रेल रेल रेल रेल छुकछुकी रेल गयो तलबाट। ओ बडा माथि पुग्दा हामीलाई चाहिँ अलिकति पहिलाचोटि आएको भएर अलिकति स्याहाँ फ्याँपा पनि बनायो साथीहरू यो बाटोले। तपाईँ ऊ देख्नुभयो दाइ अघि यो साग के अरे
के साग? कुन साग
जरिङ्गो,
देखेन म त।
उफ जरिङ्गो, यो जरिङ्गो हो नि, यो फले नि रातो।
जरिङ्गो त्यहाँ छ, फलेको जरिङ्गो हो।
यो कोपिलामा यसको टुसा त लास्टै मिठो हुन्छ नि दाइ, यो हरियो मोटरसँग के।
अनि त्यो यसको पनि फल पनि खान्छन्।
फल त खान्न दाइ, फल त खाएको मैले थाहा पाएको छैन, तर
जरिङ्गो कता कता कि लेख लेख हुन्छ र जरिङ्गो हो।
होइन लेखमा हुँदैन, तपाईँको तलपट्टि हुन्न कि है दाइ?
यी रातो च्याउ
ओहो यो च्याउ त खाने च्याउ हो यार।
हेर त, रातो च्याउ,
ल साथीहरू,
रातो च्याउ होइन र, खाने च्याउ जस्तो छ त यो त।
डिएक्सएन कम्पनी तपाईँले देख्नु भएको थियो नि, डिएक्सएन कम्पनीको प्रचार, यही च्याउबाट बनेको डिएक्सएन कम्पनीको नाम है।
अँ अँ
यो एकदम अर्ग्यानिक जडीबुटी यो काठको यो छ नि यो बाँधहरू बाँधबन्धन गरेको, यो यसमा च्याउ पलाएको छ, यस्तो च्याउ पलाएको छ।
यस
यो चाहिँ कोरियनले भेट्टाउने नि कस्तो खान्थ्यो, तर अब यो दुई चारवटा छ, हामीलाई छाक पनि पुग्दैन, भाग पनि पुग्दैन, त्यही भएर लगिएन। दाइ यो के जरिङ्गो, यो छ नि, यो टुसामा कोसा हुन्छ कि एकदम एकदम कलिलो हुन्छ। यो चाहिँ हरियो मटरसँग के यस्तो दामी हुन्छ नि,
अँ ए जरिङ्गो सुन्न त सुनेको थिएँ मैले, थाहा मजाले रहेछ नि छ
मिठो हुन्छ दाइ। यो पुरै जरिङ्गो हो कि, भोटेहरूले नि खान्छ नि लास्टै।
हो र टिपे नै।
के के देखिन्छ देखिन्छ। हामीहरू घुमफिर गर्दा यस्ता खालका नौलाका खालका
अरू भन्दा नि काँक्रा फलेको देख्दा पनि टिपेर खान आउँथ्यो।
गतिविधिहरू हामी देखाइरहेछौँ। यस्तो ठाउँमा कहाँ
काँक्रा फल्न पर्ने कि खै एउटा पनि देखिएन कि।
यो त होइन, वन काँक्रा होइन,
काँक्रै हो नि,
होइन काँक्रा त होइन दाइ, यो खालको यसमा काँडा छ के, झाल त ठ्याक्कै छ नि है, तर यसको मुन्टो चाहिँ त खान हुन्थ्यो होला यार साग त माटो।
होइन? अँ अस्ति म गएको ठाउँमा यति थियो फर्सीको मुन्टो, तर के हेर्नु टिप्नु भएन।
हेर्नु यो पुरै टिपेर खाने फर्सीको मुन्टा जस्तो छ।
त के हो के क्या यो काँक्रा हो कि फर्सी हो कि? फलेको पनि फुलेको पनि छैन।
यो त फर्सी फर्सी चाहिँ जस्तो छ।
फर्सी हो, फर्सी हो, फर्सी हो, त्यो सानो खालको फर्सी हो।
अँ त्यो सानो सानो यत्रो यत्रो सानो हुन्छ नि,
अँ यत्रै खालको सानो फर्सी हुन्छ नि त काँक्रा पनि।
झालिएर
कति लाइन रहेछ र, दुई लाइन रहेछ त यसको है।
ट्रेन हिँड्ने बाटो यहीँ छ साथीहरू, पारिपट्टि गाडी हिँड्ने बाटो भयो।
हो साइकल त कस्तो मजाले कुदेर।
अब हामी लगभग हाम्रो साइकल पार्किङ गरेको ठाउँमा आइसक्न लाग्या छ, झरिसक्न लाग्या छ साथीहरू। अब हामी यहाँ साइकलबाट झर्छौँ र आज हामी फिर्ता हुन्छौँ। तपाईँहरूलाई मैले तुङदेमुनबाट हामी तुङदेमुन हिस्ट्रिकल्चर पार्कबाट हामीहरू जब साइक्लिङ सुरुवात गरेका थियौँ, हामीहरू चाहिँ टार्गेट अर्कै थियो साथीहरू। अनि बिहान अलिकति यताउता घरको व्यवस्थापन कामले गर्दाखेरि हामी अलिकति थाकियो अनि टाढा पुग्न सकिएन। अनि यो पहाडमा आउने फेरि धेरैदेखिको पहिलेदेखिको प्लान थियो। सो हामी माथि पहाड जाने प्लान पनि हामी सक्सेस गऱ्यौँ होइन त दाइ।
अब
फाइनल्ली हामी हाम्रो यो घोडा पार्किङ गरेको ठाउँमा आइसक्यो। अब हामी एकछिन बस्छौँ अनि हामी यहाँबाट घरतर्फ जान्छौँ। जाँदै गर्दाको वातावरणहरू पनि म तपाईँलाई देखाउँदै जानेछु। अब अलिकति एक एक घाँटी भिजाउँदैछ, पानी छ होइन, घाँटी भिजाउने पानी, पानी पनि बोकेर आउँछौँ, तर अब के गर्ने, घोडाले धेरै बोक्दैन, सो
खै छ क्या, तिमीले नै हाल्न पऱ्यो, तिमीले हालिन्छ क्या।
हालिएन। ल दाइ अहिले पिउँला, सक्यो, अहिले भरौँला, थाकियो पनि छौँ।
छैन
अब हामी चाहिँ यहाँबाट तलपट्टि जाँदै देखाउँछौँ है त साथीहरू। अब हामी माथि पहाडबाट निस्केपछि हामी साइकल यहाँ राख्न पाइने थिएन, तर हामी जबरजस्ती राख्यौँ।
गाडी आउला भन्ने डर के।
हामी विदेशी हो, हामीलाई थाहा थिएन भन्नुहुन्थ्यो नि त होइन। अब हामी यहाँबाट तल झर्दैछौँ, एकदम ओह्रालो बाटो छ, एकदम जोसिम,
चले करायो, ब्रेक चाहिँ कराउँछ करे बेसरी भाइ।
एकदम जोसिम भएर जानुपर्ने हुन्छ। अब हामी यहाँ तलपट्टि बिस्तारै स्लो मोसनमा जाँदैछौँ। ल जाऊँ दाइ। ओहो ओहो हो, यति ओह्रालो बाटो छ नि, हो यस्तो बाटो हामी साइकल लिएर आउने, तर दोहोऱ्याएर त जान सकिन्छ है दाइ। तलबाट रन्केर आउने भने यहाँसम्म त आइन्थ्यो होला दाइ।
आइन गाह्रै हुन्छ।
ओहो हो, ल साथीहरू, हामी यता लेफ्टपट्टिबाट आएको, यो गल्लीबाट। ओ कहाँबाट छिराख्नु नि त अहिले फेरि गाडी,
इल्बान हो, इल्बान फाङ पो रहेछ त यो त।
यस्तो ओह्रालो बाटो छ कि यहाँ। अब हामी त्यो योगमा गएर हाम्रो ट्र्याक समातेर हामी सरासर फर्किन्छौँ। हामी पहाडबाट फर्किँदै गर्दाको यो वातावरण हो साथीहरू। तपाईँहरू पनि यस्तो ठाउँमा आउन चाहनुहुन्छ भने नजिकै छ, धेरै टाढा छैन। बाटो चिन्यो भने त नजिकै छ नि त है।
नजिकै छ नि, अब त सजिलो भयो नि।
अर्कोचोटि हामी अब यो जो हराभरा जो हराउँछ नि त त्यति बेलाको माहौल पनि हामी देखाउँला है दाइ।
अँ हस्,
अब हामी हेर्नु साथीहरू, यहाँ पुरै गाडी पार्किङ, यो अपार्टमा जानको लागि यो गाडी पार्किङ हो।
उ त्यहाँ पनि रहेछ नि होजाङसिल त।
अनि
ऊ त्यहाँ रहेछ नि होजाङसिल।
हामी यहाँबाट भित्र पस्नुपर्छ है दाइ।
पस्ने हो भित्र, भित्र बसेर सरासर जाने होइन?
सरासर जाने र दाइ कि तल हाम्रो उसबाटै जाने ट्र्याकबाटै
ट्र्याकबाट जाऊँ भयो,
जाऊँ हामी, फेरि कहाँ कहाँ गयो ल है।
चढेरै जान्छु
अँ दाइ, चढेर हिँडे खानको सबैजना
भो, नजाऊँ।
चढेर हिँड्नु क्या दाइ? ए भोटेर हिँड्ने हामी, यस्तो गर्न त नहुने हो।
मार्छ मार,
हामी चाहिँ यहाँ सुरुङबाट अब चाहिँ हामी तपाईँहरूलाई म भन्दैछु, हामीहरू यहाँबाट दायाँपट्टि गएको भए हामी योक्साम बिल्डिङतर्फ गइन्थ्यो भने हामी अब यतै हाम्रो घर फर्किने ट्र्याक घुमिरहेका छौँ।
फर्किने त हो नि होइन भाइ?
हजुर दाइ।
जाने त हो नि होइन घरतिर?
अँ दाइ, हाम्रो आज अलिकति बिहान अलिकति आफ्नो घर व्यवस्थापनले गर्दाखेरि अलिकति थाकियो पनि, त्यही भएर हामी बिस्तारै जाउँ र अनि रेस्ट गरौँला।
त्यही त नि, थकाइ निद्रा लाग्यो कि।
पुग्न त धेरै टाढा मन थियो, भोटेहरूले इलेक्ट्रिक साइकल मस्त कुदाउँछन्। हेर्नु साथीहरू, यहाँ कस्तो फुटबल खेलिरहेछन्। हो,
वाह, यो हो नि तरिका, हेर ट्रेनिङ गराएको के।
फुटबल ट्रेनिङ गराएको तब पो हुन्छ। हेर्नु लेडिजहरू पनि यस्तो छन् यार, केटीहरू पनि। अरूभन्दा नि यो चेन्जेसले खतरनाक बनाउँछ कि। यो पहिला हामी लगभग यो अगाडिको गर्मीमा हो क्या दाइ यो बनाउनु लाग्थ्यो है, यो यतापट्टिको यो पब्लिक ट्र्याक के दाइ। अब पहेँलो पहेँलो हुन थाल्यो यो पटपतिङ्गरहरू। अब फेरि पुरा लाग्दो बन्छ बिचरा। तर चिसो चिसो पलाउन थालिसक्यो दाइ है,
अहिले चिसो चिसो
फुक्छ त अलिअलि त।
पुग्छ। म्याडमले हामीलाई छोडेर उहाँ पुगिसक्यो।
वाउ,
जति ढिलो चलायो त्यति थकाइ लाग्दो रहेछ के।
आज हामी अलि छिटै फर्किएको अवस्था छ साथीहरू। हामीहरू जो अलि माथि पहाडमा जाने धेरै पहिलादेखिको प्लान थियो, त्यो प्लान सक्सेस गरेर फर्किँदैछौँ। वातावरण पनि अलि चिसो चिसो हुन थालेको छ, मौसमले पनि अलिकति च्यालेन्ज गरेको छ, किनकि यतिखेरको मौसम भनेको मौसम परिवर्तन हुने समय छ। अब गर्मीबाट चिसो बढ्न थालेको छ। सो यतिखेर हामी केयर पनि गर्नुपर्छ। यहाँ बिरामी भयो भने फेरि एकदम खतरनाक बिरामी भइन्छ नि त है।
हजुर।
सो हामी आज धेरै टाढा गइएन। अब यो हाम्रो घुम्ती घुम्ती रोड, हामी यहाँबाट दायाँपट्टि गयौँ भने धेरै टाढा पुगेर अनि यो बाटो फर्किनुपर्छ। पब्लिक ट्र्याकमा पब्लिकहरू रनिङ गरेको पनि हामी देख्छौँ, साइकल ट्र्याकमा साइकलमा कुदेको पनि हामी देख्छौँ। यी बाटोका किनाराहरूमा हुने विभिन्न खाले गेमहरू भएको पनि हामी देख्छौँ। यस्ता कुराहरू निहाल्दै निहाल्दै हामीहरू घर फर्किँदैछौँ। धेरै लामो समय पछाडि हामी दाजुभाइ साइक्लिङ आएको। तपाईँहरू धेरैलाई जिज्ञासा लाग्छ, एकदम सुत्न पनि नसुत्ने, छुट्टीको दिन सुत्नै नसुत्ने, अनि बिहान म चाहिँ क्लब जान्छु नि त, तपाईँ कति बजे उठ्नुहुन्छ, कति बजे सुत्नुहुन्छ भन्नुहुन्छ। यस्तै हो साथीहरू, अलिकति आफ्नो स्वास्थ्यले एकचोटि च्यालेन्ज गरिसकेको भएर म चाहिँ एउटा हस्पिटलाइजबाट फर्केको हुनाले अलिकति यो खालको गर्नुपर्छ है भन्ने त्यो कन्सेप्टमा छ। त्यही भएर नै म अलिकति मौसमले साथ दियो भने बिहान उठेर क्लब गएर ब्याडमिन्टन खेल्नको लागि म अलिक छिटै सुत्छु। मोबाइल हेर्न मन लाग्छ तर जबरजस्ती बिहान उठ्न सकिनँ भनेर सुत्ने गर्छु साथीहरू। त्यति हो, मैले मोबाइल अलिक कम चलाउँछु राति, अनि मैले भ्लगिङहरू पनि एडिट गर्नुपर्ने हुन्छ। सो धेरै समय मलाई महत्त्वपूर्ण छ।
यसरी नै एडजस्ट गर्छु। अनि छुट्टीको दिन हामी बिहान क्लब गएर फर्केपछि खानासाना खाएर दाजुभाइ साइक्लिङमा निस्किन्छौँ। यस्तै नै हुन्छ हाम्रो दैनिकी दिनचर्या। टाढा जाने प्लानिङ हुँदा हुँदै हामी बिच बाटोबाट फर्केका छौँ, किनकि हाम्रो अन्य प्लानको तय भएको हुनाले।
वाह,
यहाँ चाहिँ खुट्टाले खेल्ने भलिबल खेलिरहेको छ, बुढाहरू खेल्छन् तर अलि हेर्न मजा छैन। ओह, अब दाइ अलि बाक्लो लुगा लगाएर साइक्लिङ गर्नुपर्छ गरे पनि।
अझै त केही हुँदैन भाइ।
अहिले त त्यस्तो छैन, अब चाहिँ
अब 15 दिनपछि छ नि लगभग, अब हुन्छ त्यस्तो गर्नुपर्छ।
गाह्रो छ, मौसम चेन्ज हुँदै गरेको अवस्था छ नि त साथीहरू। सो यहाँ फेरि यो मौसम परिवर्तन हुँदा त लास्टै सुताइदिन्छ नि त है,
खतम पारिहाल्छ।
आफू केयर भएन भने, केयरलेस गऱ्यो भने फेरि धोका त आफूलाई नै हुने हो। विदेश हो, भवितव्य कसलाई कति के पर्छ भन्ने कुरा हामीहरूलाई पहिल्यैबाट थाहा भएको हुँदैन। अचानक भइहाल्ने दुःख कष्टहरूलाई चाहिँ सामना गर्नुभन्दा त्यसलाई चाहिँ त्यो हुनै नदिउँ भन्ने उपाय अपनाउनु बेस्ट हुन्छ भन्ने हामीलाई लाग्छ। सो हामीहरू साइकल गरिरहेका छौँ, पब्लिक कुदिरहेको पनि हामी देख्छौँ। यहाँनिर पनि पुरा एक्सर्साइज गर्ने ठाउँ छ साथीहरू, पुरा कस्ता कस्ता एक्सर्साइज पुरै छ। हौ, हामी खाजा खाने ठाउँबाट पछाडिबाट अर्को साइड घुमेर आउने भने यहाँ निस्किन आइन्छ साथीहरू। चिसो चाहिँ चिसो चिसै छ होइन त यो मौसम। यो निगालो छ नि, बडा मजाको छ कि यो निगालो घारी वनपाखा है, कस्तो मजाको घाँस है दाइ।
एकदमै। घाँस त घेवान छ नि यहाँ, कति चाहिँ ऊ पर झ्याप्प परेको क्या।
अब यो निगालो मात्रै रहन्छ, यो तलको सबै काटेर फाल्छन् अनि पुरा छ्याङ छ्याङ बनाएको हुन्छन्। अहिले चाहिँ यो वातावरण पुरै वरिपरि पनि यस्तो हराभरा, यो ब्रिजको यो पिलरमा पनि यस्तो घाँस फलाएको छ हरियाली, हेर्नु परसम्म पुरा घाँस जागिएको अवस्था देखिन्छ। साँझ ढल्न थालेको छ साथीहरू। अब साइक्लिङ गर्ने र अनि एक्सर्साइज गर्नेहरू पर्याप्त भेटिन्छन्। पब्लिक साइकल गर्न साइकल ट्रेनिङ सेन्टर यहाँ छ, मस्त आएर साइकल सिक्दा हुन्थ्यो। हाम्रो म्याडमहरूले पनि भनिन्छ कि होइन, तर चान्सै छैन कहिले आउने खै।
कहिले आउने भन्नु।
चिरिङ टिरिङ घन्टी बजाउँदै पुरा हामी यसरी ब्रिज मुनिबाट कुदिरहेको अवस्था छ। यो तपाईँहरू यो देख्नुहुन्छ पब्लिक साइकल, यो चाहिँ क्युआर गरेर चलाउने साइकल हो साथीहरू। आफूलाई अनुकूल यहाँसम्म ल्याउने अनि यहाँ छोड्ने, अनि आफू कहाँ जान छ एक्सर्साइज रनिङ यावत कुराहरू रनिङ गर्ने गर्न सकिन्छ। भने अब हामी लगभग लगभग हामी घर फर्किँदै गर्दाको खोलामा प्रवेश गर्ने सुरुवाती चरण अनि फर्किँदै गर्दाको अन्तिम चरण हामी आउँदैछौँ। वो यहाँ पानीको फोहोराले खतरनाक देखाइरहेको छ बच्चाहरूको लागि खेल्ने ठाउँ। यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ छ। म एकचोटि आएर पनि खेलेको थिएँ, तर मान्छेहरू छैनन्। म माथि क्लबमै धोको पुर्याउँछु। यहाँ चाहिँ टिम पनि मिल्दैन, सो टिम टिम मिलेर आयो भने खेल्ने चाहिँ जति पनि ठाउँ छ। वाउ, अझै पनि एउटा दुइटा त फुलेको छ कि गुलाबको फुल है दाइ?
नयाँ फुल रहेछ।
बेमौसमी फुलको बेर्नाहरू पनि रहेछ क्या हो कि त्यही फुल हो? दुई छ्याल फुल्छ र। हो, अब हामी यहाँबाट बाहिर निस्किने ठाउँ आइसकेको छ। यहाँबाट कस्नुपर्छ पाइलो।
वो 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 यो चाहिँ हामी बाहिर निस्किने गर्दाको ट्र्याक हो साथीहरू। अलिकति उकालो छ, तल जाँदाखेरि मात्र यो सरर भन्दै हिँड्ने त, उकालो आउँदा त पुरा प्याक प्याक बनाउँछ। उफ, गियर चढाएर आउनुपर्छ कि साथीहरू। उफ, ल हामी चाहिँ बाहिर निस्क्यो। हाम्रो ट्र्याक रहेछ यार, भेट्यो भेट्यो दाइ। यस, आजै होला यो सिग्नलमा नउभिकन हिँड्न पाएको नि दाइ।
जहिले पनि रोक्नु पर्थ्यो, आज रोक्न परेन।
हामी अब टुङ्लेमुनतर्फ जाँदैछौँ साथीहरू बल्ल। उफ, यो तपाईँहरू देख्दै हुनुहुन्छ नि यो खोला, यहाँपट्टि मुनिपट्टि खोला छ। त्यो खोलाको किनारा किनारा रनिङ गरेर आउने ठाउँ पनि छ। तलबाट साइकल चलाउन पाइँदैन साथीहरू। सो यो माथिपट्टिबाट यो साइकल ट्र्याक हुँदै हामीहरू साइक्लिङ गर्नुपर्छ। यहाँ तलपट्टि पुरै खोला छ, जो सिटी हलबाट आएको खोला जो मैले भनिरहेको हुन्छु तपाईँहरूलाई। पहिलाका कन्टेन्टहरूमा म यो खोला खोला आएर पनि देखाएको छु, कस्तो छ खोला, कहाँबाट आएको छ, कसरी आइन्छ, कुन कुन ठाउँ क्रस गर्दै आइन्छ भन्ने कुराहरू तपाईँलाई अलिकति मोटिभेसन गराइसकेको छु। हेर्नुभएको छैन भने हेर्नुहोला पनि भन्न चाहन्छु। वाउ, साइक्लिङ गरे मध्येमा आजै हो दाइ हामी यतिको छिटो यो समयमा यहाँ आइपुगेको होइन दाइ?
छिटो चाहिँ अहिले हो।
मुहाग्रो मुहाग्रो भन्ने बाटो रहेछ साथीहरू यहाँ। बिचरा अब यो वरिपरि देखिने, यो किनारामा देखिने यो साकुराका रुख हुने यिनीहरू अब केही समय पछाडि यो पुरै पात झर्छ, पुरा लाग्दो यो रुख हो कि होइन दाउरा हो कि जस्तो अवस्थामा हुन्छ। अनि केही समय पछाडि फेरि आफै फुल्छ, साकुरा फुल्छ, रोमाञ्च देखाउँछ, रमणीय देखाउँछ यो बाटो। त्यो बाटो त्यो समय पनि म तपाईँहरूलाई अपडेट गराउनेछु। भने यतिखेर हामी सिग्नलमा परेको अवस्था छ, सिग्नल पालना गर्नै पऱ्यो। वाउ, हाम्रो बाजे पनि लखार लखार अगाडि अगाडि हिँड्नुभयो, केही छैन, बाजेले मलाई साथ दिनुभएको छ। मैले अगाडि जान खोजेँ। मियान आम्निदा हो, बाजेले साइड छोडिदिइहाल्नुभयो। बाटो चाहिँ एकदम पोलिस गरेर खतरनाक बनाएर रहेछ है। कुरा गर्दैछन् सोल्टीले, सुने छैनन्। भोटेहरू पनि गतिलो कहाँ हुन्छ र आजभोलि त। भोटे भनेको त चाल पाएछ क्या दाइ, कानमा ठेडी लाएर वास्तै छैन त है।
त्यही त नि, वास्तै छैन।
संस्कार गुमाइसक्यो क्या त यहाँ पनि।
कति गाली खान्छ अरू बुढाबुढी भयो गाली गर्थे।
सिस्टमका कुराहरू चाहिँ गर्छन् गर्न त, सिस्टममा त चल्छ, फलो गरिरहन्छन्, तर कोही कोही त्यस्तो जेनेरेसन उत्पत्ति भइसक्यो। हामीहरूले काफल खाने ठाउँ हो साथीहरू यो, किमु काफल फल्छ यो पुरै, यो बाटोबाट खान सकिन्छ।
काफलको नि भैँस जान लागिसकेछ।
हजुर
काफलको भैँस जान लागिसकेछ क्या।
हेर्नु नि यो अगाडिको यो हाम्रो यो बाटोकै साग, अब यो साकुराको रुखको पात झरिसक्नु लाग्छ। हाम्रो ट्रम थियो र दाइ, हाम्रो ट्रम थियो र
हो नि, हाम्रो हो नि पालो।
हिँडिहाल्यो पर र फर र। यो खोलाको यो बार हो, खोलादेखि माथिपट्टि भएको हुनाले यहाँनिर बार छ साथीहरू। पुरा घाँस पलाएर हेर्नु, गाउँघरमा भयो डोको ल्याएर होइन दाइ, काटेर बाख्रालाई।
ए तेरी यही बुताको जरा जराकोले पुग्छ, मजाको छ नि मिठो खालको घाँस। यो हेर घाँस।
खतरा हो कि। अब यो डाम्ना फेरि उल्टो बाटो आएछ
ए ल हेर बुढो।
हाराबाजी।
अब ओ के अरे सुपर मार्केट घुम्ने होला नि होइन? केही ल्याउन छ र?
अब हामी यहाँ रोकौँ त एकछिन, यहीँ हो।
कहाँ?
हामी लगभग हाम्रो गन्तव्यमा आइसकेका छौँ साथीहरू। यसरी हामीहरू आज नौलो ठाउँमा पहाडसम्म पुगेर आएको कन्टेन्ट त तपाईँहरू देखिसक्नुभयो। अन्तत अन्तिमसम्म जतिजनाले हेरेर हामीलाई साथ सपोर्ट गरिदिनु भयो सबैलाई हार्दिक आभार पनि भन्न चाहन्छु साथीहरू। हामी अब अर्को छुट्टीमा फेरि भेट हुने नै छौँ। फेरि रमाइलो ठाउँमा गएर तपाईँहरू समक्ष नयाँ कन्टेन्टको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। Bye bye.